सम्पूर्ण साथीहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्र माध्यमिक तहलाई शिक्षक सेवा आयोगले 2081 साल कार्तिकको 10 गते माध्यमिक तहलाई सोधेको प्रश्नको प्रश्न उत्तर गर्ने, अप्सन उपर विकल्प उपर छलफल गर्ने ध्येयमा तपाईहरु बीचमा जुटेको छु। विशेष गरेर आजको यो छलफल, आजको यो फिडब्याक निम्न माध्यमिक तहको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई अत्यन्तै प्रभावकारी हुन्छ भन्ने मलाई आशाभन्दा धेरै विश्वास रहेको छ। सम्पूर्ण साथीहरू जोडिसक्नु भएको छ। मैले साथीहरूलाई के कुरा अनुरोध पनि गर्न चाहन्छु भने जुमको मा अत्याधिक साथीहरू जोडिसक्नु भएको छ। मलाई लाग्छ अब जोडिन खोज्ने साथीहरूको डिस्क फुल भइसकेको छ। मैले फेसबुक पेजबाट पनि लाइभ गरिदिइराखेको छु, त्यहाँबाट पनि तपाईहरू जोडिएर यसको फाइदा लिन सक्नुहुन्छ। मैले साथीहरूलाई यो अनुरोध गरेँ, तपाईलाई थाहा भइसकेको छ कुन पेजबाट जोडिने त भन्ने सन्दर्भमा तपाईलाई थाहा भइसकेको छ। त्यो पेजमा गएर तपाईँ जोडिन सक्नुहुन्छ अथवा कुनै पनि साथीहरू जोडिन असमर्थ हुनुभएको छ, यो जुममा जोडिन असमर्थ हुनुभएको छ भने त्यहाँ गएर जोडिन सकिन्छ भनेर पनि तपाईहरूले इन्फर्मेसन दिनुहोला। मैले यो अनुरोध गर्न चाहन्छु साथीहरूलाई है त। यो जानकारी मैले साथीहरूलाई दिन चाहेँ यति बेलाको क्रममा। यो कुरा बुझिराख्नु भएको छ साथीहरूले है। ठिक छ। कतिपय साथीहरूको जोडिरहेको छैन सर भन्नुभएको छ। जसको जोडिरहेको छैन नि उहाँ साथीहरूले के गर्नु भने फेसबुक पेजबाट लाइभ भइरहेको छ, त्यहाँबाट पनि जोडिएर हेर्न सक्नुहुन्छ। सबै साथीहरूलाई मैले त्यो कुरा अनुरोध गर्न चाहन्छु। सबै साथीहरू, कतिपय साथीहरू जोडिन सक्नु भएको छैन। यो भनेको अत्याधिक साथीहरू जोडिनु भयो यता जुममा है। हामीले फेरि पनि गराइदिएका थियौँ, त्यो भएको कारणले गर्दाखेरि त्यो भएको हो। तसर्थ के गर्नुहोस् भने फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ, त्यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ है। त्यहाँबाट हेरेर पनि आजको प्रश्नको फिडब्याक लिन सक्नुहुन्छ है। सकेसम्म आजको प्रश्नलाई आधिकारिक बनाउने ध्येयमा जुटेको छु है। सकेसम्म आजको प्रश्न आधिकारिक, प्रश्नको उत्तरलाई आधिकारिक बनाउने ध्येयमा जुटेको छु है त। साथीहरू बुझिसक्नु भएको छ यहाँहरू सम्पूर्ण साथीहरूले। ठिक छ ल है त। ल ठिक छ, सबै साथीहरू जोडिसक्नु भएको छ। कतिपय साथीहरू जोडिन सक्नु भएको छैन भने के गरिदिनुहोस् भने लाइभबाट हेर्नु है। हुन्छ नि, माविका साथीहरू नजोडिँदा पनि हुन्छ भन्नुभएको छ, ठिकै छ। माध्यमिक तहका साथीहरू पनि जोडिनु, निम्न माध्यमिक तहका साथीहरू पनि जोडिनु, केही फरक पर्दैन। तर धेरै साथीहरू जोड्दाखेरि अलिकति जुमको लिमिट कम भएको कारणले गर्दाखेरि सबै साथीहरू जोडिन सक्नु भएको छैन। उहाँहरूले के गर्नु त भने फेसबुक पेजमा गएर लाइभ हेर्नु है त। ल ठिक छ, अब हामी प्रश्न उत्तरतर्फ पनि लागौँ। निम्न माध्यमिक तहको तयारीमा जुटिरहनुभएका साथीहरूले मैले प्रश्न गर्दै गर्दाखेरि यसको एन्सर यो हुन सक्छ भनेर पनि तपाईहरूले भनिदिनु होला। यो पनि तपाईहरूको उत्साह हुन्छ, उल्लास हुन्छ है। अहिलेको तयारीले गर्दाखेरि त्यति बेला निम्न माध्यमिक तहको तयारी पूर्ण बन्न सक्छ। यो कुरा पनि मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु है। ठिक छ, यो कुरा पनि मैले साथीहरूलाई अनुरोध गर्न चाहेँ। धेरै जस्ता आज सोधिएका प्रश्नहरू हामीले क्लासमा छलफल गऱ्यौँ, जुन प्रश्नलाई अलिकति समय दियौँ, जुन प्रश्न परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ भनेर भन्यौँ, तिनै प्रश्नहरू आएका छन्। धेरै साथीहरूले भन्नुभएको थियो क्लासमा छलफल गरेकै प्रश्न आएका छन् सर भन्नुभएको थियो। अत्यन्तै खुसी पनि लागेको छ है। ल ठिकै छ, अब प्रश्न उत्तरतर्फै लागौँ है। सबै साथीहरू प्रश्न हेरिसक्नु भएको छ, मैले फेसबुकबाट पनि पोस्ट गरिदिइसकेको छु एन्सर है। ल ठिक छ, अब सुरुको यो गाइडलाइन पनि हेरौँ है, सुरुको यो गाइडेन्स लाइन पनि हेरौँ। यहाँ लेखिएको छ, ल सम्पूर्ण साथीहरूले हेर्नु त, तपाईँले अब निम्न माध्यमिक तहको परीक्षा दिँदै गर्दाखेरि यो गाइडलाइनलाई अत्यन्तै महत्त्वका साथ हेरिदिनु होला है। यसले ठुलो फरक पार्ने छ है। ल हेर्नु त, उम्मेदवारले यस प्रश्नको दायाँतर्फ दिएको सेट एबिसी वा डीलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। सो उल्लेख नगरेमा वा सोको बाहेकका अन्य सङ्केत लेखेमा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। यो भनेको के हो भने हामीले क्लासमा बुझिसकेका छौँ। यो भनेको के हो त भने तपाईलाई प्रश्न सेट दिइन्छ, त्यो सेट तपाईलाई जुन सेट पर्छ त्यही लेख्नुपर्छ भनेको हो। साथै सही उत्तरलाई बहुवैकल्पिक वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोटा एबिसी वा डी मध्ये कुनै एकमा कालो मसीले भर्नुपर्नेछ भनिएको छ है। ल हेर्नु त, अब हामी प्रश्न उत्तरतर्फै जाउँ। माध्यमिक तहका साथीहरूले विशेष रूपमा ख्याल गर्नुहोला, कतिवटा प्रश्नको उत्तर तपाईले मिलाउनु भएको छ र निम्न माध्यमिक तहका साथीहरूले पनि सँगसँगै ख्याल गर्नुहोस् है त। ल पहिलो प्रश्न हेर्नु त, चिकित्सा शास्त्रमा स्नातक त एमबिबिएस अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो भन्छ। कुन प्रकारको मूल्याङ्कन होला? अप्सनहरू हेर्नु त, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, स्थान निर्धारण भन्ने प्रश्न छ। कतिपय साथीहरूले यसको सजिलो प्रश्न हुँदा हुँदै पनि गलत एन्सर लेख्नु भएको छ। धेरै साथीहरूले मिलाउनु भएको छ है। कमला चौधरीजीले घ लेख्नु भएको छ, यसै गरी नितुजीले घ लेख्नु भएको छ, यसै गरी राम प्रजाजीले घ लेख्नु भएको छ। ठिक छ, ल सबै साथीहरूले मिलाउनु भएको छ लगभग है। पूजा विकजीले पनि मिलाउनु भएको छ। धेरै साथीहरूले यो प्रश्नको सही जवाब लगभग दिनुभएको छ है। धेरै साथीहरूले लगभग यो प्रश्नको सही जवाब दिनुभएको छ है। ठिक छ, ल ठिक छ, हामी अब अगाडि बढौँ। धेरै साथीहरूले यो प्रश्नको सही जवाब दिइसक्नु भएको छ। यस प्रश्नको सही जवाब अब निर्माणात्मक मूल्याङ्कन भनेको बालबालिकाहरूको शिक्षण सिकाइलाई निर्माण गर्नका लागि, विकास गर्नका लागि लिइने हो है। यो वार्षिक परीक्षाभन्दा अगाडि निर्णयात्मक भनेको निर्णय, निदानात्मक भनेको डायग्नोस्टिक हो है। तसर्थ यो भनेको यसको सही जवाब स्तर निर्धारण हुने गर्दछ। यसको एन्सर स्तर निर्धारण भयो है। धेरै साथीहरूले मिलाउनु भएको छ। अब हामी अर्को प्रश्नतर्फ थालौँ है त, अर्को प्रश्नतर्फ थालौँ। ल हेर्नु त, अर्को प्रश्न यस प्रकार रहेको छ। सबै साथीहरूले क्वेसन नम्बर 2 पढ्नु त एकचोटि, सम्पूर्ण साथीहरूले पढ्नु त। ल क्वेसन किन तल माथि पार्नु भएको भन्नुभएको छ। म तपाईँले हेरेको सेट भन्दा मेरो सेट फरक भएर हुनसक्छ है म्याडम, तपाईँले हेरेको भन्दा। सुमित्रा भण्डारीजीले सोध्नु भएको छ। 2 नम्बर हेर्नु, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनुहुन्छ भन्ने प्रश्न। अप्सन 1 कार्यमूलक अनुसन्धान छ, अप्सन ख घटना अध्ययन छ, अप्सन ग लघु अध्ययन छ, अप्सन ग बृहत अध्ययन छ। ल साथीहरूले कमेन्ट गर्नु त, यसको एन्सर के हुन सक्छ, के तपाईँले एन्सर गरेर आउनुभयो आज है सबै साथीहरूले। ल सबै साथीहरूले कमेन्ट गर्नु त, के भनेर आउनुभयो आज सबै साथीहरूले यसको एन्सर कमेन्ट गर्नु त। कार्यमूलक अनुसन्धान एक्सन रिसर्च हो है। यो शिक्षण सिकाइका क्रममा आइपरेका समस्याहरू समाधान गर्नका लागि कक्षा कोठामा गरिने अनुसन्धान कार्यमूलक अनुसन्धान हो, एक्सन रिसर्च। घटना अध्ययन, घटना अध्ययन भनेको कुनै पनि व्यक्तिको, नितान्त एउटा व्यक्तिको केसलाई स्टडी गर्नका लागि है, घटना अध्ययनलाई केस स्टडी पनि भनिन्छ है त, केस स्टडी पनि भनिन्छ, घटना अध्ययनलाई केस स्टडी पनि भनिन्छ है। केसको अध्ययन गर्नु नै घटना अध्ययन हो है, घटना अध्ययनलाई केस स्टडी पनि भनिन्छ है। लघु अध्ययन माइक्रो रिसर्च हो है, यसलाई छोटा छोटा विषयवस्तुहरूको बृहत अनुसन्धान भनेको यो बिग अनुसन्धान हो है। अब यसको मैले तपाईहरूलाई हेन्स आउट दिइसकेको छु। कुनै पनि व्यक्तिको समस्या समाधान गर्नका लागि अथवा कुनै पनि व्यक्तिसँग सम्बन्धित घटनाको अध्ययन गर्नका लागि गरिने अध्ययन नै मामला अध्ययन हो। घटना अध्ययनलाई अर्को नाममा मामला अध्ययन पनि भनिन्छ है, मामला अध्ययन पनि भनिन्छ है त। अर्को नाम घटना अध्ययनको अर्को नाम मामला अध्ययन पनि हो, मामला अध्ययन पनि हो है। घटना अध्ययनको अर्को नाम मामला अध्ययन पनि हो। ल ठिक छ, धेरै साथीहरूले यसको सही जवाब मिलाइसक्नु भएको छ। 2 को बी भन्नुभएको छ। लक्की शेर्पाजीले क्वेसन मै छ एन्सर सर, एकजनाको भन्नुभएको छ। हो, एकजनाको एकदमै दिल सरले ट्याक्कै मिलाउनु भयो। हो, एकजनाको भनेको छ। घटना अध्ययन जहिले पनि एकजनाको हुने गर्छ, केस हो, त्यो केस हेर्नका लागि गर्ने अध्ययन हो है। ल ठिकै छ, धेरै साथीहरूले मिलाउनु भएको छ। अब अर्को प्रश्न हेर्नु त, अर्को प्रश्न यस प्रकार रहेको छ। 16औं पञ्चवर्षीय योजना है, 16औं पञ्चवर्षीय योजना। ल हेर्नु त, 16औं पञ्चवर्षीय योजना 2081-82 देखि 85-86 ले योजनाको अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ भन्ने प्रश्न। कुल बजेटको 1% है, शिक्षाको बजेटको 20%, शिक्षाको बजेटको 10%, कुल बजेटको 2%। कमेन्ट गर्नु त साथीहरूले के एन्सर लगाएर आउनु भएको छ। ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु त, धेरै साथीहरूले मिलाउनु पनि भएको छ है। ल ठिकै छ। 3 नम्बर प्रश्नको घ लेख्नु भएको छ सुरजजीले घ, लक्ष्मी पहाडीले घ, कमला चौधरीले घ लेख्नु भएको छ है। ल सुलेखा यादवले घ, सिर्जना परियारले घ। ल म सुरु सुरुका 5वटा टप कमेन्टहरू मात्रै पढेको हो। 16औं पञ्चवर्षीय योजना अनुसार योजनाको अन्त्यसम्म अनुसन्धान तथा विकासमा कुल बजेटको 2% है त, 2% यो रहेको छ। ल ठिकै छ। अब चौथो प्रश्नतर्फ जाउँ है त। चौथो प्रश्नतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। चौथो प्रश्न यहाँ साथीहरूले एकचोटि अध्ययन गर्नु त, धेरै साथीहरूले मिलाउनु पनि भएको छ। चौथो प्रश्न नमिलाउने साथीहरू सायद कमै हुनुहुन्छ होइन र? चौथो प्रश्न मिलाउने साथीहरू सायद कमै नमिलाउने साथीहरू सायद कमै हुनुहुन्छ होइन र? ल ठिकै छ, हेर्नुभयो सबै साथीहरूले हेर्नु भएको छ नि। ल ठिकै छ। मामला अध्ययनबाट अघि नै हो, त्यही घटना अध्ययन र मामला अध्ययन भनेको एउटै हो। मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन हो? केस स्टडीबाट है, केस स्टडीबाट शिक्षकलाई हुने फाइदा अथवा घटना अध्ययन, यसलाई केस स्टडी है। केस स्टडीबाट शिक्षकलाई हुने मुख्य फाइदा अप्सन एमा पेसागत दक्षता अभिवृद्धि गर्छ, शिक्षकलाई अध्यावधि बनाउँछ, अध्ययन गर्ने बानीको विकास गराउँछ, कुनै घटनाको गहिराईसम्म पुगेर विश्लेषण गर्ने क्षमताको विकास गराउँछ। सबै अप्सनहरू ठिक छन्, सबै कुनै पनि अप्सन गलत छैन, गलत भन्ने अप्सन कहीँ पनि छैन है, सबै अप्सन ठिक छन्। मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा पेसागत दक्षता अभिवृद्धि हुन्छ, शिक्षकलाई अध्यावधि बनाउँछ, अध्ययन गर्ने बानीको विकास गराउँछ, कुनै घटनाको गहिराईसम्म पुगेर विश्लेषण गर्ने क्षमताको विकास गराउँछ। सबै कुराहरू मिल्छ, नमिल्ने भन्ने कुनै पनि छैन। यसमा one of the best answer हामीले फिल्टर गर्नु पर्यो, one of the best answer हामीले फिल्टर गर्नु पर्यो है। One of the best answer कुन होला त? ल भन्नु त, one of the best answer सबै मिल्छ, नमिल्ने भन्ने कुनै पनि छैन। ल भन्नु त, ललिता थापाजीले घ भन्नुभएको छ, लुक्की शेर्पाले घ भन्नुभएको छ, दिल सरले घ भन्नुभएको छ, बालकुमारी साईजीले घ भन्नुभएको छ, पूजा विकले मन्सुजीले घ भन्नुभएको छ। ल यहाँभन्दा धेरै पढिन, धेरै साथीहरूले मिलाउनु भएको छ। अघि नै भनिसकेको छु, केस स्टडी घटना अध्ययनले कुनै पनि घटनाको गहिराईसम्म पुग्ने हो है। गहिराईसम्म, सतही अध्ययन होइन कि गहिराईसम्म पुगेर त्यसको विश्लेषण गरेर त्यो घटना किन भएको त भनेर पत्ता लगाउने हो। घटना सकारात्मक पनि हुन सक्छ र नकारात्मक पनि हुन सक्छ। त्यसको विश्लेषण गर्ने क्षमताको विकास केस स्टडीले गराउँछ शिक्षकलाई। यही नै फाइदा हो। पाँचौँ प्रश्न जाउँ त। पाँचौँ प्रश्न हेर्नु त, विषय शिक्षक विद्यालयमा अनुपस्थित हुँदा शोकको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउन उपयुक्त हुन्छ भन्ने प्रश्न छ। अलिकति विश्लेषणात्मक प्रश्न छ। यसमा पनि अलिकति विश्लेषण गर्ने प्रश्न छ, तर अप्सन हेर्दा बित्तिकै ठ्याक्कै मिल्छ है। प्रत्येक विद्यार्थीलाई मोबाइल चलाउन दिएर, विद्यार्थीलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर, विद्यार्थीको डिजिटल स्मार्ट बोर्ड है, स्मार्ट बोर्ड है, डिजिटल स्मार्ट बोर्ड, विषय शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीलाई नै चलाउन दिएर, विभिन्न विषयमा दिएको गृह कार्य गर्न दिएर अब प्रश्न हेर्दा अलिकति घुमाउरो प्रकारको भए तापनि अप्सन हेर्दा हामीले यसको एन्सर मिलाइहाल्छौँ है। यसमा पनि बेस्ट अप्सन छान्ने हो। विषय शिक्षक अनुपस्थिति भएको बेलामा के गर्दाखेरि है, विषय शिक्षक अनुपस्थिति भएको बेलामा के गर्दाखेरि विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय गराउन सकिन्छ त भन्ने प्रश्न हो। यसको सबैभन्दा बेस्ट एन्सर साथीहरूले घ लेख्नु भएको छ कसैले? ल, क्वेसन नम्बरसँगै एन्सर लेख्नु है, सजिलो हुन्छ। एलिना मगर्जीले 5 को ग नै हो भन्नुभएको छ, सुमित्रा भण्डारीले ग भन्नुभएको छ। प्रश्न लेख्नु अनि एन्सर लेख्नु है, सजिलो हुन्छ मैले पढ्दाखेरि पनि। दिल सरले ग लेख्नुभयो, ल ठिकै छ। यसको एन्सर ग नै हो। हेर्नु त, योभन्दा अति उत्तम एन्सर त कुनै पनि हुन्न। स्मार्ट बोर्डमा पहिला नै रेकर्डेड गरेका, विषय शिक्षकले रेकर्डेड गरेका भिडियोहरू प्रदर्शन गर्दा डिजिटल बोर्ड मार्फत देखाउँदाखेरि उपयुक्त हुन्छ। ग नै उत्तम विकल्प हो। प्रश्न नम्बर 6 मा जाउँ है। ल हेर्नु, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? सहयोगात्मक सिकाइमा है, कोलाबोरेटिभ लर्निङमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ, एक्सपेक्टेड हुन्छ भनेको विद्यार्थीलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्ने, विद्यार्थीलाई व्यक्तिगत परियोजनामा मात्र केन्द्रित गराउने, समूहगत कार्यका लागि मार्गनिर्देशन दिने, विद्यार्थीलाई शैक्षिक कार्यक्रममा प्रतिस्पर्धी बनाउने। ल हेर्नु त, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ त भन्ने प्रश्न हो। कस्तो भूमिका अपेक्षित हुन्छ होला त? ल हेर्नु त, 6 को ग लेख्नु भएको छ तनुष्काजीले, ठिकै छ। आकृषि यादवजीले ग लेख्नुभयो, सुरज शाहजीले ग, नित्तो सुब्बाजीले ग लेख्नु भएको छ है, राम प्रजाले 6 को 100% ग हो भन्नुभएको छ है, ग्रुप वर्किङ भन्नुभएको छ। एकदम विद्यार्थीलाई है, विद्यार्थीलाई सहयोगात्मक सिकाइमा, विद्यार्थीको सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित गरिएको हुन्छ त भने समूहगत कार्यका लागि मार्गनिर्देशन दिने काम अपेक्षित गरिएको हुन्छ है। बुझ्नुभयो नि? ल, यहाँसम्म मिलाउनु भएको छ। हेर्नु त, अहिलेसम्म तपाईँले सबै प्रश्नको उत्तर मिलाउनु भएको छ, नमिलेको भनेको कुनै पनि छैन। यो ग्यारेन्टीका साथ भन्न सकिन्छ, किनभने फिक्स नै छ नि यी एन्सर है त। ल, अब जाउँ सातौँ नम्बरमा प्रश्न हेर्नु त। सातौँ नम्बरको प्रश्न धेरै इन्स्टिच्युटहरूले कसैले के कसैले के कसैले के राख्नु भएको छ। अब हाम्रो दृष्टिकोणमा, मेरो दृष्टिकोणमा मैले बुझे अनुसार अरूको भन्दा फरक छ है यहाँ। ल हेर्नु त, अरू इन्स्टिच्युटको भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यावहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भए नभएको छुट्याउने आधार तय गर्नुपर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलका मध्ये कुन भनाइ सही छ भन्ने प्रश्न छ। ल हेर्नु त, कुन भनाइ सही छ? अप्सन क, निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ छ है, गलत बुझाइ छ। बुझ्नुभयो? निरन्तर विद्यार्थी मूल्याङ्कन, कन्टिन्युस एसेसमेन्ट सिस्टम है मा बालबालिकाहरूलाई अनुत्तीर्ण गर्न हुँदैन, अनुत्तीर्ण गर्नै पाइँदैन भन्ने एक प्रकारको गलत बुझाइ छ। निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि आवश्यक अभिलेखीकरणका साधनको अभाव हुनु भन्ने छ। यसै गरी निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न शिक्षकलाई समय नै हुँदैन भन्ने दाबी छ। निरन्तर विद्यार्थी मूल्याङ्कनका बारेमा शिक्षकलाई अभिमुखीकरण नै भएको छैन भन्ने तर्क छ। हेर्नु त, सबै मिल्ला मिल्ला जस्तो छ। यसको बेस्ट एन्सर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। 7 को बी सुषमा खत्रीले, 7 को ए कमला चौधरीले, 7 को क सुरजले क, दिल सरले क लेख्नु भएको छ। ल, यहाँभन्दा पढिन, सयौँ कमेन्ट आइसकेको छ। यसको सही एन्सर के हुन्छ भन्ने यही हो, क हो। निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ भएको कारणले गर्दाखेरि बालबालिकाहरूको शैक्षिक एवं व्यावहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भए नभएको छुट्याउने आधार तयार गर्नुपर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुको प्रमुख कारणै यही हो, गलत बुझाइ भएर हो है। ल ठिकै छ, बुझ्नुभयो? ल यसको प्रमुख कारण नै गलत बुझाइ भएर हो है। अब हेर्नु त, तलका कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधिको प्रयोग गरिन्छ? यो त विद्यार्थी मूल्याङ्कन पढ्दाखेरि हामीले पढिहाल्यौँ, यसको त धेरै चर्चा गर्न आवश्यकता पनि भएन है। अब वैधताको कुरा हुने कुरै भएन। वस्तुनिष्ठता र विश्वसनीयतामा हामीले धेरैचोटि डिस्कस गरेका छौँ, दक्षता हुने कुरा भएन। यसको सही जवाब विश्वसनीयता हो। विश्वसनीयता पत्ता लगाउने विभिन्न किसिमका विधिहरू अन्तर्गत परीक्षण पुनः परीक्षण, टेस्ट एन्ड रिटेस्ट मेथड है, test and retest method, test and retest method भनेर धेरैचोटि पढ्यौँ है यो। यसको सही एन्सर विश्वसनीयता हो। मैले धेरै छलफल गरिनँ यो है। 8को क भन्नुभएको छ। प्रश्न नम्बर 9, बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? हेर्नु त, एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, माथिका सबै। ल हेर्नु त, बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसनका गलत विकल्पहरूमा है, रङ एन्सरमा है, मल्टिपल चोइसको रङ एन्सरमा है त, मल्टिपल चोइस क्वेसनको रङ एन्सरमा विभिन्न किसिमका रेस्पोन्सहरू आउँछन् है, रेस्पोन्सहरू है, विभिन्न किसिमका रेस्पोन्सहरू आउने गर्दछन्। ती रेस्पोन्सहरूको प्रभावकारिताका बारेमा कुन भनाइ उपयुक्त छ भन्ने छ है। रेस्पोन्सहरू, विभिन्न किसिमका रेस्पोन्सहरू आउने गर्दछन् रङ एन्सरमा, रङ एन्सरको मल्टिपल चोइसमा है त। मल्टिपल चोइसमा विभिन्न किसिमका विकल्पहरू हुन्छन् नि, ती विकल्पहरूका विभिन्न किसिमका रेस्पोन्सहरू आउने गर्दछन्। हो, यो प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ, यसको प्रभावकारिता कुन? 9को ग नै होला कि बा भन्नुभएको छ एलिना मगरले, बा भन्ने नि भन्नु, आमा भन्ने नि भन्नु, ल ठिक छ, कुन होला? 9को क भन्नुभएको छ। यसको सही एन्सर भनेको एउटै गलत विकल्पमा धेरै प्रतिक्रियाहरू आउनु, धेरै प्रतिक्रिया आएर हामीले ती प्रतिक्रियाहरूको बारेमा डिस्कसन गर्छौँ है, फिडब्याक गर्छौँ, त्यही नै फाइदा हो, त्यही नै प्रभावकारिता हो। यसको एन्सर गलत विकल्पमा धेरै प्रतिक्रियाहरू आउनु हो है, थोरै आउनु त होइन, धेरै आउनु राम्रो हो। ल, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्छ है? लेटर ग्रेडिङ सिस्टम अनुसार इभ्यालुएसन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्छ? शिक्षकको मनोवृत्ति हुने कुरै भएन, कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन यो हुने कुरै भएन, विद्यार्थीको उपस्थितिको आधार यो हुने कुरै भएन। यसको सही जवाब ग्रेडको एकरूपता है। यसको सही जवाब के हो? ग्रेडको एकरूपता हो। ल, 11औं प्रश्न हेर्नु त, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले कहिले स्वीकृत गरेको? 2076 कार्तिक 5 गते, 2076 असोज 20 गते, 2076 असोज 18 गते, 2076 असोज 2 गते। ल कमेन्ट गर्नु त। 11को क लेख्नु भएको छ रबिना लिम्बुजीले है, कमला चौधरीजीले क लेख्नु भयो, सुरज यादवजीले क, सिर्जना परिवारजीले क, निसु विकजीले क लेख्नु भएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 आइसिटीबाट यो प्रश्न सोधेको हामीले नोटमा लेखाइदिइसकेका पनि छौँ। यसको सही जवाब करेक्ट एन्सर 2076 कार्तिक 5 गते हो है। अर्को प्रश्न हेरौँ।
नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो है? नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको? जसरी कम्प्युटरको 2028 सालमा भए जस्तै नेपालमा कहिले भएको? सन् 1981, सन् 1982, सन् 1983, सन् 1984। ल, यसको सही जवाब राम पर्जाजीले मिलाउनु भएको छ। ल ठिक छ, यसको सही जवाब सन् 1994, 91, 92, 93, 94, 94 है त। अब ल हेर्नु त, बौद्धिक परीक्षणतर्फ जाउँ। सजिलो, यसको जवाब धेरै साथीहरूले मिलाउनु भएको छ। नमिलाउने साथीहरू कोही हुनुहुन्छ र? कोही हुनुहुन्छ? नमिलाउने साथीहरू कोही हुनुहुन्छ भन्नु त? कोही हुनुहुन्छ र नमिलाउने साथीहरू? यसको एन्सर नमिलाउने साथीहरू कोही पनि हुनुहुन्न। सबैले हामीले बिहान जुन एक्सर्साइज गऱ्यौँ त्यही प्याटर्नको छ है। ल हेर्नु त, ल हेर्नु कसरी भएको छ। 1 इक्वल टु 1 इन्टु 1 इन्टु 1 है त, इक्वल टु कति भयो त? 1 भयो। यो एकको यही भएको छ है। अनि टूको के भएको छ? 2 इन्टु 2 इन्टु 2, 2 दुना 4, 4 दुना 8 भएको छ है। बुझ्नु भएको छ? ठिक छ। अब 3 को हेर्नु त, 3 को कसरी बढेको छ भन्दा 3 इन्टु 3 इन्टु 3, 3 त्यहाँ 9, 9 त्यहाँ 27 भएको छ। ल, यो 1 को नि मिलेको छ, 8 को नि मिलेको छ, 27 को नि मिल्यो। अब के हुने भयो त? अब पक्कै पनि यही हुने भयो है। 4 इन्टु 4 इन्टु 4, 4 चौको 16, 16 चौको कति हुन्छ त? 16 चौको 64 हुन्छ। अब 5 को त्यही 125 त्यहीँ राखिदिएको छ। 5 इन्टु 5 इन्टु 5, 5 पञ्चे 25, 25 पञ्चे 125। अरू केही छैन, क्युब नम्बर है। Cube number. ल, यो त नमिलाउने साथीहरू हुनुहुन्न, सबैले मिलाउनु भएको छ, सबैले मिलाएको सर भन्नुभएको छ। ल, बिहान पनि यस्तै क्वेसन भएको थियो। सुरुमा अलमलमा त परिन्छ, तर अब सुरुमा अलमलमा परिने भए तापनि ल अब त्यो टेक्निक फलो गर्दा बित्तिकै अटोमेटिक आउने गर्छ है। ल ठिकै छ, सबैले मिलाउनु भयो नि यो एन्सर है, मिलाउनु भएको छ। ल ल ठिकै छ। ल ल ठिक छ। ल है, अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न कुन छ भने 14औं प्रश्न, समूहमा नमिल्ने कुन हो भन्ने छ। डोल्पा, जाजरकोट, बझाङ र मनाङ छ है त। अब यसमा नमिल्ने भनेको मनाङ मिल्दैन। किन मिल्दैन त भने सबै पिछडिएका जिल्ला हुन् है। अब हुमुजु डोका बाजा भनेर एउटा फर्मुला बनाइएको थियो नि हामीले है, नोटमा पठाइदिइसकेका छौँ। अब हुमुजु डोका बाजा, त्यसमा नौवटा पिछडिएका जिल्लाहरू पछि छन् है, पछि जिल्लाहरू छन्। त्यसमा डोल्पा नि आउँछ, जाजरकोट नि आउँछ, बझाङ नि आउँछ, मनाङ आउँदैन। तसर्थ यसको एन्सर मनाङ हुन्छ। यो विकट अथवा पिछडिएको जिल्ला हामीले पढिसकेका थियौँ, त्यो नोटमा पनि छ, हेर्नु त यो क्वेसनको एन्सर ट्याक्कै नोटमा छ है। ल 15औं प्रश्न, तल दिएको तालिकामा छुटेको अक्षर कुन हो भन्छ। तल दिएको तालिकामा छुटेको अक्षर कुन हो भन्छ। यो पनि धेरै साथीहरूले मिलाउनु भयो। अब सबैभन्दा पहिला यसरी ट्याक्क अल्फाबेट लेख्नु होला भनेर हामीले सिकाएका थियौँ है। यसरी सर्लक्क अल्फाबेट लेख्नु होला साथीहरू, यसरी लेख्नु होला। अब एबाट सीमा पुगेको छ, कतिले के भएको छ? 2ले बढेको छ है। सीबाट एफमा पुगेको छ, कतिले बढेको छ? 3ले बढेको छ। बुझ्नु भएको? ल ठिकै छ। अनि आरबाट टीमा पुगेको छ, कतिले बढेको छ? आरएसटी 2ले बढेको छ। टीबाट डब्लुमा पुगेको छ, कतिले बढेको छ? 3ले बढेको छ है, बुझ्नु भएको छ? 3ले बढेको छ। अनि याचबाट जेमा पुगेको छ, कतिले बढेको छ? 2ले बढेको छ। अब जेबाट कतिले बढाइदिन पर्यो त? 3ले बढाइदिन पर्यो। ल हेर्नु त, 3ले बढाइदिँदा कति हुन्छ त? जे के एल एम हुन्छ। यो त हिजो धेरै प्र्याक्टिस गर्नुभयो, सुत्ने बेलामा पनि प्र्याक्टिस गर्नुभयो, धेरै प्र्याक्टिस गर्नुभयो। एबिसी 2 बढेको छ, अनि सीबाट एफमा 3 बढेको छ है। यहाँबाट यहाँ पुग्दा 2, सीबाट एफमा जाँदा 3, आरबाट टीमा जाँदा 2, टीबाट डब्लुमा जाँदा 3, एचबाट जेमा जाँदा 2। अब 3 बढाइदिने हो है, 2 3 2 3 2 3 हुँदै गएको छ। यस्तो प्रश्न पनि धेरैचोटि गर्नुभयो साथीहरूले, हो कि होइन? ल भन्नु त, कसैले यो प्रश्न नपढेको भन्ने कुनै हुनुहुन्छ? ल भन्नु त, यस्तो प्रश्न क्लासमा कतिचोटि पढियो? यी आइक्यूका प्रश्न, बौद्धिक परीक्षणका सोधेका पुरै प्रश्न पढिएको छ, छ कि छैन? ल भन्नु त, सबै साथीहरूले भन्नु त। दिल सरले छ सर भन्नुभएको छ, धेरैचोटि पढेको सर यस्ता प्रश्न त भन्नुभएको छ। ल भन्नु त, सुनिताजीले धेरैचोटि पढेको भन्नुभएको छ। क्लासमै पढेका प्रश्न बाहेक अरू आएका छैनन् सर आइक्यूमा त भन्नुभएको छ। आइक्यू होइन, सबैमा हो। अनि नितुजीले हो सर भन्नुभएको छ, एकदमै क्लासमै पढेको हो सर, क्लासमा धेरैचोटि आइक्यूमा सिकेको क्लास हो भन्नुभएको छ सिर्जनाजीले, हो कि नै? ल भन्नु त, सबै साथीहरूले हो। लक्की शेर्पाजीले हो सर भन्नुभएको छ, सुलेखा यादवजीले एकदमै हो सर भन्नुभएको छ। सबै साथीहरूले होइन भन्ने कोही पनि छैन। रबिना लिम्बूजीले हो सर भन्नुभएको छ, हो ठिक छ। तनुष्काजीले पढेको, धेरैचोटि गरेको यस्ता प्रश्न त भन्नुभएको छ। निर्मला ताम्राकारले धेरैचोटि पढेको भन्नुभएको छ। दिपा बस्नेतले पढेको सर यस्ता प्रश्न त भन्नुभएको छ। ल सबै साथीहरूले यी आइक्यू र आइसिटी लगायत शिक्षाका अधिकांश प्रश्नहरू छलफल भएकै प्रश्नहरू आएका छन्, होइन र? ल अब हामी अर्को प्रश्नतर्फ जाउँ है साथीहरू, अब हामी अर्को प्रश्नतर्फ जाउँ। ल हेर्नु त, सबैले प्रश्न हेर्नु त, यो प्रश्न पनि संविधानबाट सोधेको प्रश्न हो, होइन र? संविधानबाट नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हकमध्ये कुन चाहिँ शिक्षासँग सम्बन्धित हक पर्दछ भन्ने प्रश्न रहेको छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि माध्यमिक तहसम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक है, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक, प्रत्येक बालबालिकालाई परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको है। धारा 31 मा शिक्षासँग सम्बन्धित है, धारा 31 मा व्यवस्था गरेको छ। ती 5वटा उपधारा छन्, त्यसमध्येको तलका मध्ये कुन हो भन्नेको छ है। दलितका विद्यार्थीलाई भन्दा बित्तिकै दलितसँग सम्बन्धित यो अब धारा 40 भइहाल्यो है, यो धारा 40 भइहाल्यो। अपाङ्ग र आर्थिक रूपले विपन्नलाई नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा यो धारा 31 मा छ है। है, अआबीलाई निशुल्क उच्च शिक्षा। अनि यो महिला शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा सकारात्मक विभेदका आधारमा अवसर गर्ने हक 38 मा है, यो धारा 38 मा, बालबालिकाको 39 मा गर्दाखेरि अब यति भइसकेपछि त यहाँहरूले बुझिहाल्नुभयो धारा कतिमा त भन्दाखेरि 31 मा है। 31 भनिसके पछाडि क्वेसनमा पनि 31 आइसकेको छ। तसर्थ यसको सही जवाब कुन हुन्छ त? ल भन्नु त, यसको सही जवाब कुन हुन्छ साथीहरू? ल सबै साथीहरूले कमेन्ट गर्नु त, यसको सही जवाब कुन हुन्छ? सबै साथीहरूले मिलाउनु भएको छ, नमिलाउने भन्ने कोही पनि छैन। ल 16 को ख हुन्छ सर भन्नुभएको छ। निर्मला ताम्राकारले ख लेख्नु भएको छ, नितु सुब्बाले ख, तनुष्काजीले ख, सिर्जनाजीले ख, कमला चौधरीजीले ख। ल धेरै अप्सन धेरै कमेन्ट पढिन, सबै साथीहरूले दिनुभएको छ। 15औं प्रश्न, सन् 2015 मा पारित इन्चोन घोषणापत्र, इन्चोन डिक्लेरेसनले शिक्षाका लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणामा कुन उद्देश्यलाई दिगो विकासका लक्ष्य एसएसडीले अङ्गीकार गरेको छ? दिगो विकासको लक्ष्य हेर्नु त, दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य अन्तर्गतको है, दिगो विकासको लक्ष्य, लक्ष्य नम्बर 4 है। ल हेर्नु त कुन हो त लक्ष्य नम्बर 4? सन् 2030 सम्ममा निजी लगानी मार्फत शिक्षाको लागत घटाउने, सन् 2030 सम्ममा समावेशी समतामूलक शिक्षा र जीवन पर्यन्त सिकाइलाई सुनिश्चित गर्ने, सन् 2030 सम्ममा विकास उन्मुख देशहरूमा उच्च शिक्षा पूर्वाधार विकास गर्ने, सन् 2030 सम्ममा प्राविधिक तथा व्यावसायिक शिक्षालाई विश्वव्यापी रूपमा प्रवर्धन गर्ने। धेरै साथीहरूले मिलाउनु भयो है। 17औं प्रश्नको एन्सर के हो भन्नु त? 100% के लेख्नु भएको छ? 100% ख लेख्नुभयो ल बालकुमारीजीले। अब बालकुमारीजीले 100% भनिसकेपछि हामी अगाडि बढेनौँ है। ल यसको सही जवाब 100% ख। प्रश्न नम्बर 18 हेरौँ है त। क्वेसन नम्बर 18 स्थानीय सरकार सञ्चालन ऐन 2074बाट सोधिएको प्रश्न हो। यो पनि धेरैचोटि तपाईँहरूले क्लासमा पढ्नु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? अप्सन क सामुदायिक, संस्थागत, गुठी र परम्परा, अप्सन क सामुदायिक, संस्थागत, गुठी र सहकारी है। शिक्षक सेवा आयोगमा पनि यो प्रश्न सोधेको थियो, यसभन्दा अगाडिको शिक्षक सेवा आयोगमा नि है, यही प्रश्न हो। अप्सन गमा सामुदायिक, संस्थागत, निजी र परम्परागत, अप्सन गमा सामुदायिक, संस्थागत, परम्परागत र सहकारी। ल हेर्नु त यसको सही जवाब कुन हुन्छ होला? यसको सही जवाब ल कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नु त यसको सही जवाब के हुन्छ होला? धेरै साथीहरूले मिलाउनु भएको छ। ल सबै साथीहरूले कमेन्ट गर्नु त यसको सही जवाब के हुन्छ? सबै साथीहरूले कमेन्ट गर्नु ल। सबै साथीहरूले कमेन्ट गर्नु यसको सही जवाब के हुन्छ? सम्पूर्ण साथीहरूले कमेन्ट गर्नु ल यसको सही जवाब के हुन्छ? ल ल ल सबै साथीहरूले कमेन्ट गर्नु, सबै साथीहरूले कमेन्ट गर्नु त यसको सही जवाब के हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ भन्ने अप्सनमा यसको सही जवाब हो सामुदायिक, संस्थागत, गुठी र सहकारी। धेरै साथीहरूले यसको सही जवाब दिनुभएको छ। धेरै साथीहरूको एन्सर राइट छ है, धेरै साथीहरूले एन्सर मिलाउनु भएको छ। अब अर्को प्रश्नतर्फ जाउँ है। अर्को प्रश्न 19औं प्रश्न हो। 19औं प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। अब एकचोटि विश्वविद्यालयको क्रम हेर्नु त, सबैभन्दा पहिले स्थापना भएको विश्वविद्यालय कुन होला, त्यस पछाडि स्थापना भएको कुन होला, त्यस पछाडि स्थापना भएको कुन हो भनेर तपाईँले विश्वविद्यालयको स्थापना मिति सम्झनुभयो भने यो प्रश्नको एन्सर सहजै मिलाउन सक्नुहुन्छ है। विश्वविद्यालयको स्थापना मिति तपाईँले सम्झनुभयो भने यो प्रश्नको उत्तर सहजै मिलाउन सक्नुहुन्छ। ल सम्पूर्ण साथीहरूले एकचोटि हेर्नु त। त्रिभुवन, नेपाल संस्कृत, काठमाडौँ, पूर्वाञ्चल, लुम्बिनी बौद्ध, कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय भन्ने रहेको छ। ल त्यसो भए सबै साथीहरूले एकचोटि यसको स्थापना है, एकचोटि स्थापना मिति सम्झनु त। सबै साथीहरूले स्थापना मिति सम्झनु त। स्थापना मिति सम्झिसके पछाडि यसको एन्सर अटोमेटिक रूपमा आउने गर्दछ है। स्थापना मिति सम्झनु भयो भने यसको एन्सर अटोमेटिक रूपमा आउने गर्दछ। ल सबैले हेरिसक्नुभयो, हेरिसक्नु भएको छ नि सबैले है। ल ठिकै छ, सबैले हेरिसक्नु भएको छ स्थापना मिति है। ल हेर्नु, अब यसको एन्सर पनि धेरै साथीहरूले मिलाउनु भएको छ। 16को ल 19औं प्रश्न है, 19औं प्रश्न, 19औं प्रश्नको रमन यादवजीले बी लेख्नु भएको छ, दिल सरले ख लेख्नु भएको छ, यसै गरी सिरियल्ली भएको हो भन्नुभएको छ। स्थापना मिति त धेरैचोटि पढिसक्नु भएको छ यहाँले त, नपढ्ने भन्ने त कुनै पनि छैन है। धेरैचोटि त शिक्षाको इतिहासमा त धेरैचोटि पढ्नु भएको छ। शिक्षाको इतिहासबाट सोधिएको यो प्रश्न हो, अरू कन्टेन्टबाट होइन, शिक्षाको इतिहासबाट सोधिएको प्रश्न हो है।
त्रिभुवन विश्वविद्यालयको स्थापनादेखि नेपाल खुल्ला विश्वविद्यालयसम्मको कुरा यहाँ राखिएको छ है। ल, धेरै साथीले यसको एन्सर क भन्नुभएको छ, अधिकांश साथीहरूले यसको एन्सर क भन्नुभएको छ। तसर्थ यसको एन्सर क नै हो है त। ल, धेरै साथीहरूले मिलाउनु भएको छ, ठिक छ। अब दोस्रो प्रश्न हेर्नु त, 20औं प्रश्न है, 19औं पछिको दोस्रो प्रश्न, 20औं प्रश्न हेरौँ। एकचोटि सबैले प्रश्न निहाल्नु त। विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रतिक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ भन्ने प्रश्न। अप्सन क अनौपचारिक शिक्षा, अप्सन ख विशेष शिक्षा, अप्सन ग समावेशी शिक्षा, अप्सन ग परम्परागत शिक्षा। ल, सबैले यसको करेक्ट एन्सर भन्नु त, सबै साथीहरूले यसको करेक्ट एन्सर के हुन सक्छ? ल हेर्नु त, विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ? औपचारिक शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, परम्परागत शिक्षा। ल, सबै साथीहरूले कमेन्ट गर्नु त। ल, मैले कमेन्ट हेरिरहेको छु है, कमेन्ट साथीहरूले गरिरहनु भएको छ। नितु सुब्बाजीले 20को ग लेख्नु भएको छ, दिलमाया बोलनजीले 20को क लेख्नु भएको छ, समावेशी शिक्षा लेख्नु भएको छ तनुष्काजीले, निर्मला ताम्राकारजीले 20को ग, सुरजजीले 20को ग। ल, सयौँ कमेन्टहरू आइरहेका छन्। मैले सबै कमेन्ट यति बेला पढिनँ है, किनभने अलि अगाडि बढेर हामी फेरि विषयवस्तुतर्फ प्रवेश गर्नु पनि पर्ने हुन्छ। सम्पूर्ण साथीहरूले जुम मार्फत जोडिनु भएको छ, अधिकांश साथीहरू जोडिनु भएको छ, तर कतिपय साथीहरू जुममा जोडिन सक्नु भएको छैन, किनभने अनलिमिटेड कारणले गर्दाखेरि हामी दुई ग्रुपबाट डिभिजन गर्दा करिब थुप्रै साथीहरू, हजारौँ साथीहरू जोडिनु भएको छ। जति साथीहरू जोडिन सक्नु भएको छैन नि, उहाँ साथीहरूले फेसबुक पेजबाट पनि मैले लाइभ गरिरहेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। तपाईँहरूले फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ र त्यहाँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ पनि कमेन्ट गर्नु। मैले फेसबुक पेजको कमेन्ट पनि लिन्छु साथीहरूको है। यदि तपाईँले फेसबुक पेज हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु। ज्ञान जति बाँडियो त्यति फराकिलो बन्दै जान्छ। तपाईँले जानेका कुरा अरूलाई सेयर गर्नु पनि एउटा असल विद्यार्थीको असल गुण अन्तर्गत पर्दछ। सिक्ने र सिकाउने प्रक्रिया हो यो। ल, हेर्दै हुनुहुन्छ भने सेयर गर्नु। हामी माध्यमिक तह आज अध्यापन अनुमति पत्रमा शिक्षक सेवा आयोगले आज माध्यमिक तहलाई सोधेका प्रश्न उत्तर हामीले छलफल गरिरहेका छौँ। ल हेर्नु त, 20औं प्रश्न, विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा, लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ? पक्कै पनि ल हेर्नु त, फरक फरक विद्यार्थीका फरक फरक इच्छा र चाहना हुन्छन्, लक्ष्य हुन्छन् है। ती पुरा गर्नका लागि शिक्षकले सबैलाई एकै ठाउँमा राखेर उनीहरूको इच्छा र चाहना पुरा गर्नका लागि अपनाउने शिक्षण प्रक्रिया भनेको कुन हो त? पक्कै पनि समावेशी हो है, पक्कै पनि समावेशी हो। विशेष भनेको विशेष प्रकारको आवश्यकता भएका बालबालिकालाई हो है, विशेष प्रकारका आवश्यकता भएका बालबालिकाहरूलाई, जस्तै एकै प्रकारको अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष शिक्षा है, छुट्टै ठाउँमा राखेर छुट्टै र विशेष प्रकारले दिने विशेष शिक्षा हो। अनौपचारिक शिक्षा भनेको अलिकति रोजगारमुखी शिक्षा हो, परम्परागत भनेको पुरानो भयो। सबैका इच्छा र चाहनालाई पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया भनेको समावेशी शिक्षा हो। अब सबै साथीहरूले मिलाउनु भएको छ। अब हामी कति नम्बरमा जाउँ त? अब हामी 21औं नम्बरमा जाउँ है त। 21औं नम्बरमा, ल 21औं नम्बर प्रश्नमा जाउँ। 21औं नम्बर प्रश्न सबै साथीहरूले एकचोटि पढ्नु त है। 21औं नम्बर प्रश्न सबै साथीहरूले एकचोटि पढ्नु त। विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न रहेको छ। गुनासो पेटिकालाई हरेक विद्यालयमा राखिन्छ नि गुनासो पेटिका हो, त्यो गुनासो पेटिकालाई कति कति दिनमा खोल्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न छ है। गुनासोलाई कति कति दिनमा खोल्ने प्रावधान छ? अप्सनहरू एक हप्ता, प्रत्येक 3 दिनमा, प्रत्येक एक महिनामा, गुनासो प्राप्त भए नभएको आधारमा भन्ने प्रश्न। ल हेर्नु त, सबै साथीहरूले कमेन्ट गर्नु त। विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? ल धेरै साथीहरूले मिलाउनु भएको छ। यो अब विद्यालय स्तरीय गुनासो सुनवाई समिति 7 सदस्यीय हुने भनेर हिजो मात्रै साथीहरूले छलफल गर्नुभएको थियो है, त्यसैबाटै आएको प्रश्न हो। ल 21 को 100% हो भन्नुभएको छ सुलेखा यादवजीले, निर्मलाजीले ख लेख्नु भएको छ। ल 21 को ख हो भन्नुभएको छ, ललिता थापाजीले ख लेख्नु भएको छ। मैले केही कमेन्टहरू, टप कमेन्ट, सुरुमा आउने कमेन्टहरू मात्रै पढिरहेको, कमेन्टहरू थुप्रै आएको हुन्छ, एकैचोटि 100-150 वटा कमेन्टहरू आएको हुन्छ, मैले केही कमेन्टहरू मात्रै लिइरहेको छु है साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नु त। 21 को ख भन्नुभएको छ, सुरजले ख भन्नुभएको छ। अब धेरै कमेन्ट मैले पढ्नतिर गइनँ। यसको सही जवाब धेरै साथीहरूले मिलाउनु भएको छ है। यसको सही जवाब अधिकांश साथीहरूले मिलाउनु भएको छ। यसको सही जवाब भनेको प्रत्येक 3 दिनमा हो। ल प्रत्येक ती 3 दिनमा खोल्ने हो त्यो बाकस। विद्यालयको गुनासो पेटिका ती 3 दिनमा हामीले खोल्नुपर्ने हुन्छ है। ती 3 दिनमा हामीले खोलेर के के गुनासो छन् त नि भनेर हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ प्रत्येक ती 3 दिनमा। सबै साथीहरूको एन्सर मिलेको छ। नमिल्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भन्नु त? नमिल्ने कोही पनि हुनुहुन्न। आज माध्यमिक तहको परीक्षा दिएर आएका साथीहरूले नमिल्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही हुनुहुन्न जस्तो मलाई लाग्छ। ल ठिकै छ। मेरो त बिग्रेको नि सर भन्नुभएको छ, अलिकति सेन्सिटिभ नहुँदा बिग्रेको होला है। ल ठिकै छ, एउटा प्रश्न बिग्रदैमा केही फरक पर्दैन। 22औं प्रश्न हेर्नु, नेतृत्वको प्रमुख कार्य तल दिएका मध्ये कुन हो भन्ने रहेको छ। जोखिम न्यूनीकरण, पृष्ठपोषण, चुनौती पहिचान, कार्यको संयोजन। नेतृत्व लिडरसिपको मुख्य कार्य तलका मध्ये कुन हो है? Main action of the leadership, लिडरसिपको मुख्य कार्य तलका मध्ये कुन हो भन्ने प्रश्न। हेर्नु त, लिडरसिपको मुख्य कार्य तलका मध्ये कुन हो भन्ने प्रश्न। जोखिमको न्यूनीकरण, पृष्ठपोषण, चुनौतीको पहिचान, कार्यको संयोजन, कुन होला त नेतृत्वको मुख्य कार्य है? जोखिमको न्यूनीकरण हो, पृष्ठपोषण हो, चुनौतीको पहिचान हो, कार्यको संयोजन। एउटा नेतृत्वकर्ताले हरेक कार्य गर्नका लागि एउटा कार्यसँग अर्को कार्य टाई अप गरेर, एउटा कार्यसँग अर्को कार्य जोइन्ट गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो मात्रै नेतृत्वको मेन कार्य हो। हुन सबै कार्यहरू मिल्दाजुल्दा छन्, जोखिम न्यूनीकरण पनि हो, पृष्ठपोषण पनि हो, चुनौतीको पहिचान पनि हो। सबै अप्सनहरूमध्ये उत्तम विकल्प है, उत्तम विकल्प भनेको कार्यको संयोजन हो है। ल कार्यको संयोजन हो। 23औं प्रश्न हेर्नु। 23औं प्रश्न, विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई के गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ है। के गर्नु पर्दछ भन्ने प्रश्न रहेको छ। विद्यार्थीहरूको आत्मचिन्तन, सेल्फ थिङ्किङ, आत्ममूल्याङ्कन है, सेल्फ इभ्यालुएसनको क्यापासिटी बिल्डअप गर्न शिक्षकले बढी प्राथमिकता के गर्नुपर्छ? आत्मचिन्तन, सेल्फ थिङ्किङ गर्न के कुरामा जोड दिनुपर्छ? आत्ममूल्याङ्कनको अवसर दिने, शिक्षक आफैले मात्रै मूल्याङ्कन गर्ने, विद्यार्थीलाई आत्मविश्वास बढाउने सुझाव दिने, विद्यार्थीलाई आफ्ना गल्तीहरूबारे सोच्ने समय दिने। यसमा पनि सबै विकल्पहरू उत्तम छन् है, सबै विकल्पहरू ठिक छन्। यसमध्येको उत्तम विकल्प छान्दाखेरि के हुन्छ? साथीहरूले कमेन्ट लेख्नु भएको छ, सुरोजिनी कोट्टारीजीले लेख्नु भएको छ, क लेख्नु भएको छ है। एलिनाजीले क हो सर 100% भन्नुभएको छ। राम प्रजाजीले ग, लक्ष्मी पहाडीजीले ग है, आकृषि यादवजीले ग लेख्नुभयो। ल सयौँ कमेन्ट आइसक्यो, मैले धेरै पढिनँ। यसको सही जवाफ हो आत्ममूल्याङ्कनको अवसर दिने। बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई आफ्नो मूल्याङ्कनको है, सेल्फ इभ्यालुएसनको है, सेल्फ थिङ्किङको अवसर दिने हो भने उनीहरूले आफैले गर्छन्, होइन र? आफैले गर्ने अवसर दिनुपर्दछ।
शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकताको मुख्य समस्या के हो? शैक्षिक नेतृत्वमा देखिएको क्रिएटिभिटी, सृजनात्मकताको मुख्य समस्या परम्परागत पद्धतिबाट बाहिर आउनु, बाहिर नआउनु, परम्परागत विधिमा निर्भर रहनु है, नयाँ प्रविधि र विधिलाई अपनाई कठिन हुनु, नयाँ प्रविधि र विधि अपनाउन कठिन हुनु, शिक्षणमा परिवर्तनको प्रयासै नगर्नु। ल हेर्नु, सबै मिल्दा जुल्दा छन्। अहिलेको के हो त नि, त्यो क्रिएटिभिटी नआउनुको कारण के हो त नि? शैक्षिक नेतृत्वमा एउटा शिक्षकले नेतृत्व गरेको हुन्छ, त्यो नेतृत्वमा क्रिएटिभिटी नआउनुको कारण के हो त? ल भन्नु त, शैक्षिक नेतृत्वमा क्रिएटिभिटी नआउनुको प्रमुख कारण के हो भन्नु त शैक्षिक नेतृत्वमा? ल सबैले कमेन्ट गर्नु त। ल यसको सही जवाब परम्परागत विधिमा नै निर्भर रहनु हो। अहिलेसम्म विद्यालयमा अधिकांश शिक्षकहरूको समस्या भनेको परम्परागत शैलीमा जे सिक्यो त्यसैलाई नै परिपालना गर्ने पद्धतिले गर्दा क्रिएटिभिटी नआएको हो। तसर्थ यसको सही जवाब भनेको यो हो है। अर्को 25औं प्रश्न हेर्नु त, विद्यालयभित्रको शैक्षिक योजनाको सूक्ष्म शैक्षणिक योजना तलका मध्ये कुन हो? विद्यालयभित्रको शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना तलका मध्ये कुन हो? सूक्ष्म है, सूक्ष्म सबैभन्दा सानो शैक्षिक योजना है, शैक्षणिक योजना सबैभन्दा सानो है त, सूक्ष्म, माइक्रो, माइक्रो प्लान कुन हो त? ल हेर्नु त, माइक्रो प्लान। अब सबैभन्दा सानो कुन हो त? वार्षिक शैक्षणिक योजना भनेको यो वर्षभरिका लागि गराउने हो। वार्षिक कार्यतालिका एकाडेमिक क्यालेन्डर भनिन्छ। यो वर्षभरि विद्यालयमा के के कार्यक्रम हुन्छ भनेर बनाइने हो। अनि त्यसपछि साप्ताहिक योजना भनेको यो रुटिन हो है। यी सबैको आधारमा बनाउने भनेको के हो त? यो सजिलो प्रश्न भयो। यी सबैको आधारमा बनाउने भनेको डेली लेसन प्लान हो, लेसन प्लान हो है। यी सबैको आधारमा बनाउने भनेको लेसन प्लान हो। यसको करेक्ट एन्सर भनेको डेली लेसन प्लान हो। अधिकांश साथीहरूले मिलाउनु भएको छ। ल 26औं प्रश्न है, विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्छ? विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्छ? शिक्षक र विद्यार्थीको रिलेसनसिप बेस्ट बनाउनका लागि सबैभन्दा प्रभावकारी उपाय तलका मध्ये कुन हुन सक्छ भन्ने हो। ल हेर्नु त, कुन हुन सक्छ? सम्बन्ध बढाउने बारे प्रवचन दिने, शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्ने वातावरण निर्माण गर्ने, भूमिका निर्वाह विधिबाट कक्षामा शिक्षण गर्ने, शिक्षकले घर दैलो गर्ने। अप्सन हेर्दा बित्तिकै थाहा छ। सरोजजीले ख लेख्नु भएको छ, प्रवीणा लिम्बुजीले ख, लक्ष्मी पालजीले ख, ज्योतिजीले खले 100% ख हो, 100 भनेर दिनुभएको छ। आज माध्यमिक तहका परीक्षा दिएर आएका साथीहरू हुनुहुन्छ उहाँहरू है। ल सुषमा खत्रीजीले ख लेख्नु भएको छ। यसको सही जवाब हो ख हो है त। वातावरण निर्माण गर्न दिनु उपयुक्त हुन्छ। डोनाल्ड जोअरले सन् 1997मा अगाडि सारेको नवौं बौद्धिकता कुन हो? ल हेर्नु त, डोनाल्ड जोअरले सन् 1997मा अगाडि सारेको नवौं बौद्धिकता कुन कुन हो त? हवार्ड गार्डनरले सन् 1987मा 8वटा बौद्धिकता प्रतिपादन गरेका थिए। 8वटा बौद्धिकता कुन कुन हुन् त? एउटा भाषिक हो है त, भाषिक हो। अर्को कुन हो? गणितीय हो है। 8वटा धेरैचोटि पढेका छौँ हामीले। अर्को कुन हो? दृश्यात्मक हो है, दृश्यात्मक बौद्धिकता नहेर्नु होला है साथीहरू। ल अर्को कुन हो? दृश्यात्मक बौद्धिकता है त।
दृश्यात्मक बौद्धिकता। अर्को भनेको कुन बौद्धिकता हो? साङ्गीतिक, साङ्गीतिक बौद्धिकता हो है त। अर्को भनेको कुन हो त? शारीरिक हो है, शारीरिक बौद्धिकता। अर्को भनेको कुन हो त? अन्तर्वैयक्तिक बौद्धिकता है त, अन्तर्वैयक्तिक बौद्धिकता। अर्को भनेको अन्तर्मुखी है त, अन्तर्मुखी हो। अर्को भनेको प्राकृतिक हो। ल हेर्न त, आठवटा भयो नि त। भाषिक एक भयो, दुईमा गणितीय भयो, तीनमा दृश्यात्मक भयो, चारमा साङ्गीतिक भयो, पाँचमा शारीरिक भयो, छमा अन्तर्वैयक्तिक भयो है, सातमा अन्तर्मुखी भयो, आठमा प्राकृतिक भयो। अन्तिममा यी बाहेक नपरेका कुन छ त? अन्तिममा डोनाल्ड जोहरले सन् 1997 मा प्रतिपादन गरेको अर्को इन्टेलिजेन्स भनेको कुन हो त? स्पिरिचुअल इन्टेलिजेन्स हो। स्पिरिचुअल इन्टेलिजेन्स आध्यात्मिक बौद्धिकता हो। ल धेरै साथीहरूले यसको सही जवाब दिनुभएको छ नि। ल धेरै साथीहरूले करेक्ट एन्सर दिनुभएको छ, घ भन्नुभएको छ। ल राइट एन्सर घ। अब अर्को, शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने प्रमुख कुरा कुन हो अरे? लर्निङ मेटेरियल सेलेक्ट गर्दा ध्यान दिनुपर्ने प्रमुख कुरा विद्यार्थीको सङ्ख्या, पाठको उद्देश्य, कक्षा कोठाको आकार र प्रकार, सामग्रीको प्रकार, सबै एन्सरहरू मिल्दाजुल्दा छन्। त्यसमध्येको बेस्ट एन्सर हेर्दा बित्तिकै देखिसकेको छ। साथीहरूले 28 को ख भन्नुभएको छ, सिर्जनाजीले ख, ज्योतिजीले ख लेख्नु भएको छ, ल एलिनाजीले ख, सुलेखाजीले ख, पूजाजीले, पशुपतिजीले ख लेख्नु भएको छ, ल निशुजीले ख। पशुपतिजी गत वर्ष निम्न माध्यमिक तहको लाइसेन्स पास गरेर अहिले माध्यमिक तहको लाइसेन्स दिएर आउनु भएको छ। यस वर्ष माध्यमिक तहको पनि पास गर्नुहुन्छ है। यसको सही जवाब उद्देश्य हो। सबैभन्दा पहिला अब्जेक्टिभ्स थाहा हुन पर्यो नि त, अब्जेक्टिभ्स हुन पर्यो नि त। अब्जेक्टिभ्स के हो त नि? उद्देश्य, आजको विषयवस्तुको उद्देश्य के हो त नि? त्यही उद्देश्य अनुसारको सिकाइ सामग्री प्रयोग गर्नु पर्यो है। ल कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परिमार्जन परीक्षण नगरिकनै लागू गरिएको थियो? कुनै क्लास थिए जसमा परीक्षणै नगरिकन सिधै लागू गरिएका थिए? कुन कुन क्लास होलान्? कक्षा 4 र 7, कक्षा 6 र 8, कक्षा 8 र 10, कक्षा 9 र 12 है। परीक्षणै नगरिकन सिधै लागू गरिएको थिए। कुन कुन होला त? कुन कुन कक्षामा होला त? है सी लेख्नु भएको छ कमला चौधरीजीले। ल नरा गुड्धामीजीले क लेख्नु भएको छ है। ज्ञानु पौडेलजीले 8 र 10 लेख्नु भएको छ। ल यसको सही जवाब अब पाठ्यक्रममा पढेको कुरा हो, 8 र 10 हो। प्रश्न नम्बर 30 हेर्नु त, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्ने गर्दछ? जुन पाठ्यक्रममा निर्दिष्ट गरिएको हुँदैन, जुन पाठ्यक्रममा समावेश गरिएको हुँदैन, तर बालबालिकाहरूले सिकेका हुन्छन् है, तर बालबालिकाहरूले सिकेका हुन्छन् हो। त्यस प्रकारको करिकुलम शिक्षकले नपढाए पनि विद्यार्थीले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ त? सुसुप्त पाठ्यक्रम, विषयगत पाठ्यक्रम, अपेक्षित पाठ्यक्रम, अनपेक्षित पाठ्यक्रम, कुन पाठ्यक्रमले होला? अब यस्तो अपेक्षित पाठ्यक्रम भन्ने, अनपेक्षित पाठ्यक्रम भन्ने हामीले खासै देखिएका छैनौँ। हामीले देखेका भनेको सुसुप्त पाठ्यक्रम र विषयगत पाठ्यक्रम हो, यति दुईटा हो है पाठ्यक्रमका प्रकारहरूमध्ये। अब विषयगत भनेको यो सब्जेक्टिभ करिकुलम भयो है, यो भनेको सब्जेक्टिभ करिकुलम भयो। अब यसमा विषयवस्तुका कुरा सिकिने भयो, यही हो सुसुप्त पाठ्यक्रम है त। यसको सही जवाब सुसुप्त पाठ्यक्रम भयो। 31औं प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी शिक्षकलाई निरन्तरता दिन भनिएको सक्षमता दिएका अनुसार कुन सक्षमतामा पर्दछ भन्ने छ। सिकाइ वातावरण र कक्षा व्यवस्थापन, निरन्तर सिकाइ तथा पेसागत विकास, शिक्षक सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान।
ल हेर्नु त, राष्ट्रिय शिक्षक सक्षमता प्रारूप 2072 चैतको 3 गते है जारी भएको शिक्षक सक्षमता प्रारूप है 2072 शिक्षक सक्षमता प्रारूप, यसको संशोधन पनि भएको छ है। अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी शिक्षकलाई निरन्तरता दिन भनिएको सक्षमता दिएका मध्ये कुन हो? विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गर्ने भन्नु के उपयुक्त वातावरण, उपयुक्त वातावरण भन्दा बित्तिकै यसको एन्सर आइसकेको छ। धेरै साथीहरूले मिलाइ पनि सक्नु भएको छ, प्रश्न हेरेर एन्सर मिलाउनु भएको छ धेरै साथीहरूले है। अस्मिता वनजीले क लेख्नुभयो, पशुपति जोशीजीले क, पूजाजीले क लेख्नुभयो। धेरै अप्सन पढिन, यसको सही एन्सर हो क होला। यति बेला सम्पूर्ण साथीहरूले अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स, अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स माध्यमिक तह है, माध्यमिक तहलाई आज शिक्षक सेवा आयोगले आज दिउँसो 1 बजे सोधेका प्रश्नको एन्सरमाथि हामी छलफल गरिरहेका छौँ। एउटा फिडब्याक क्लासको रूपमा पनि लिन पाउनुहुन्छ यहाँहरूले। जतिपय माध्यमिक तहका साथीहरू आज परीक्षामा सहभागी हुनुभयो, सबै सबै साथीहरूलाई धेरै धेरै अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। जति यो जुम क्लासमा जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, सबै सबैहरूलाई धेरै धेरै स्वागत गर्न पनि चाहन्छु। सँगै जुममा जोड्न नसकेर तपाईँहरू फेसबुक पेजबाट, युट्युबबाट पनि लाइभ हेरिरहनु भएको छ भने त्यहाँबाट हेरेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सबै सबैलाई कमेन्ट गर्नुहोला भन्न चाहन्छु। सँगसँगै हेर्दै हुनुहुन्छ भने तपाईँको एक सेयरले तपाईँका सँग जोडिएका सयौँ साथीहरूले हेर्ने पाउने अवसर पनि प्राप्त गर्नुहुन्छ। तसर्थ साथीहरूलाई हेर्नका लागि तपाईँहरूले सेयर गरेर सहयोग गरिदिनु है। यति भन्दै हामी 32औं प्रश्नतर्फ जाउँ। सिकाइ संस्थाको रूपमा विद्यालय डबल लुप लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ भन्ने प्रश्न रहेको छ। सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुपको अवधारणाले, डबल लुप भनेको पछाडि फर्केर पनि हेर्ने, अगाडि पनि हामी सुधार गर्दै जाने हो। गलत कार्यलाई सुधार्नु र निरन्तर सुधारमा ध्यान दिनु, एकै तरिकामा सिक्न र काम गर्न ध्यान दिनु, नयाँ जानकारीको आधारमा निर्णय लिनु, समस्या समाधानका लागि नियम र प्रक्रियाको पुनरावलोकन र परिवर्तन गर्नु। अघि भने नि पुनरावलोकन गर्ने, अहिलेसम्म गरेका कामहरू पनि हेर्ने र परिवर्तन पनि गर्ने है, नियमलाई परिवर्तन पनि गर्ने हो। 32औं प्रश्नको सही एन्सर घ हो, मिलाउनु भएको छ। ल हेर्नु 33औं प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाएका नतिजा मध्ये कुन विषय समावेश भएको छैन भन्छ। प्रश्न नम्बर 1, शिक्षकको नियमितता र विद्यार्थीको सिकाइ उपलब्धि बीच सकारात्मक सम्बन्ध छ। अप्सन ख, विद्यार्थीले फुर्सदको समय विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिसँग सकारात्मक सम्बन्ध छ। छात्र र छात्राबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन है। विद्यालयमा हुने बुलिङ, उपचारात्मक शिक्षणको अभाव जस्ता तत्त्वले विद्यार्थी सिकाइ उपलब्धिमा हानि पुर्याउँछ। ल हेर्नु त, यो पनि प्रश्नसँगैका विकल्पहरू छन् नि, त्यसमा भेटिसकेको छ। सबै साथीहरूले हेर्नु त, यसको एन्सर के हुन्छ? यसको एन्सर धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। सिर्जनाले ख लेख्नु भएको छ, निसुजीले ख लेख्नु भएको छ, तनुष्काजीले ख लेख्नु। यसको सही जवाब भनेको छात्र र छात्राबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता छैन भन्ने कुरा यो समावेश छैन कि है, यो कुरो समावेश छैन कि, बुझ्नुभयो नि। ल 34औं प्रश्न हेर्नु त, अभिभावक, सामुदायिक संस्था र विद्यालय बीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? दिगो गुणस्तरीय शिक्षामा अभिभावक, सामुदायिक संस्था र विद्यालय बीचको सहयोग तथा साझेदारीले अभिभावक है, प्यारेन्ट्स, कम्युनिटी एन्ड स्कुल बीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ त? विद्यालयको आन्तरिक कार्यक्रममा ध्यान केन्द्रित गरेर, शिक्षाको गुणस्तर सुधारका लागि साझा दृष्टिकोण र स्रोतको समन्वय गरेर, अभिभावक र सामुदायिक संस्थालाई विद्यालयका गतिविधिबाट अलग राखेर, शिक्षालाई केवल सरकारी नीतिमा मात्रै निर्भर गरेर। ल, 34 को ख लेख्नु भएको छ अस्मिता बमजीले। लक्की शेर्पाजीले 34 को बी लेख्नु भएको छ। प्रवीणा लिम्बुजीले ख लेख्नु भएको छ। यसको सही जवाब शिक्षाको गुणस्तर सुधारका लागि साझा दृष्टिकोण, अभिभावक, सामुदायिक संस्था है, कम्युनिटी इन्स्टिट्युसन है, प्यारेन्ट्स पनि पर्यो यो भित्र, विद्यालय बीचको, स्कुल बीचको साझा दृष्टिकोण र स्रोतको समन्वय गरेर यसको एन्सर। 35औं प्रश्न हेरौँ त। आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याइएको विद्यालयसँग सम्बन्धित अवधारणामा तल दिएका मध्ये कुन चाहिँ हो? आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याइएको विद्यालयसँग सम्बन्धित अवधारणा कुन हो? एक विद्यालय एक नर्स, यो अलि पहिले ल्याइएको कार्यक्रम हो। एक पालिका एक स्मार्ट विद्यालय, एक वडा एक स्मार्ट सूचना केन्द्र, एक स्मार्ट शिक्षक, स्मार्ट शिक्षालय कुन होला त? अहिलेको आर्थिक वर्षमा नेपाल सरकारले है गुणस्तरीय शिक्षाका लागि विद्यालयसँग ल्याइएको है बजेट नीति तथा कार्यक्रममा कुन छ त? ल हेर्नु त, कुन होला त? 35औं प्रश्न है। ल, धेरै साथीहरूले मिलाउनु भएको छ, 35 को ख लेख्नु भएको छ, 35 को बी लेख्नु भएको छ है। एक स्कुल है, sorry, one rural municipality one smart school लेख्नु भएको छ दिल सरले। ल ठिकै छ, म धेरै पर गइनँ। यसको सही जवाब एक पालिका एक स्मार्ट विद्यालय है त। 36औं प्रश्न, हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो भनिन्छ? एउटा सिकाइले अर्को सिकाइलाई सहज बनायो नि त, धेरै सजिलो हो यो त है। एउटा सिकाइले अर्को सिकाइलाई सजिलो बनायो भने त्यो सकारात्मक भइहाल्यो के अरे। एउटा सिकाइले अर्को सिकाइलाई बाधा बनायो भने त्यो नकारात्मक भयो। एउटा सिकाइले अर्को सिकाइलाई सहयोग पनि गर्दैन, बाधा पनि गर्दैन भने त्यो शून्य भयो। सामान्य स्थानान्तरण भन्ने हामीले देखेका छैनौँ है। Positive transfer, negative transfer, zero transfer, यसको पोजिटिभ ट्रान्सफर। विद्यालयको सामाजिक परीक्षण गर्दा दिएका मध्ये कुन विषयवस्तु समावेश गरिँदैन है? विद्यालयको सामाजिक परीक्षण है त, विद्यालयको सामाजिक परीक्षण गर्दा दिएका मध्ये कुन विषयवस्तु समावेश गरिँदैन? ल हेर्नु त, कुन विषयवस्तु तहगत सिकाइ स्तर, शैक्षिक सामग्रीको उपलब्धता, विद्यालय विकास योजना, विद्यालय क्षेत्र सुधार योजना है। अब सिकाइको कुरो पनि समावेश गरिन्छ है, शैक्षिक सामग्रीको उपलब्धता यो पनि कुरो आउने भयो, विद्यालयको सामाजिक परीक्षणमा आउने भयो है। 7 सदस्यीय समितिले गर्ने गर्दछन्, त्यसमा यो कुरा पनि आउने भयो है। यसै गरी विद्यालय विकास योजना, विद्यालयलाई कसरी विकास गर्न सकिन्छ भन्ने योजनाको कुरा पनि आउने भयो है। ल, साथीले केरिरहनु भएको छ, नकेर्नु त, तपाईँले बोर्डमा नछुनु त। यसरी केरिरहनु भयो भने लक्ष्मी यादवजीले केर्नु भएको छ। यसरी तपाईँले स्क्रिनमा छुने केर्ने डिस्टर्ब गर्नु भयो भने म हजुरलाई रिमुभ गरिदिन्छु है। स्क्रिनमा नछुनु न, किन छुनु पर्यो र? कुरो कुरो हेरे भइहाल्यो नि, सुने भइहाल्यो नि, तपाईँलाई लेख्न कसले अडाइरहेको छ र यति बेला? ल, यो हुने भयो, नहुने भनेको यो हो है त। तसर्थ यसको एन्सर विद्यालय क्षेत्र सुधार योजना, SSRP, school sector reform plan, यो भनेको त केन्द्रीय स्तरमा कार्यान्वयन हुने हो, यो त बृहत योजना हो। तसर्थ यो त समावेश गरिँदैन नि त विद्यालय तहमा त। तसर्थ विद्यालय क्षेत्र सुधार योजना SSRP यो हुँदैन है त। ल ठिकै छ। 38औं प्रश्न हेर्नु त, तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन? कुन बुँदा जोडिँदैन? विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा कुन जोडिँदैन? नागरिक समाजको भूमिकासँग शिक्षकको हक र अधिकारको रक्षा गर्ने, समुदायका सदस्यहरूलाई विद्यालयको विकास र सुधारमा संलग्न गराउने, अनुगमन र मूल्याङ्कन गरेर गुणस्तर र प्रभावकारिता सुनिश्चित गर्न मद्दत गर्ने, दुर्गम र सीमान्तकृत समुदायमा शिक्षाको पहुँच र अवसर वृद्धि गर्न सहयोग गर्ने। सबै कुराहरू मिल्छ, नमिल्ने भनेको शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा नहुने, नमिल्ने भनेको शिक्षाको हक र अधिकारको रक्षा गर्ने, यो मिल्दैन है त। ल ठिकै छ, यसको एन्सर मिलाउनु भएको छ। 36 को ए लेख्नु भएको छ, अस्मिताजीले घ लेख्नु भएको छ, ज्ञानुजीले घ लेख्नु भएको छ, एलिना मगरजीले मलाई त आउँदैन, सबैले कमेन्ट गर्नुहुन्छ, म त हेर्ने मान्छे पनि चाहियो नि भनेर नपढेर बसेको, हेरेर बसेको भन्नुभएको छ। ल ठिकै छ, हेरेर बस्नुहोस्। 39औं प्रश्न, तलका मध्ये शिक्षकका लागि आवश्यक नैतिक मूल्य कुन हो? तलका मध्ये शिक्षकका लागि आवश्यक नैतिक मूल्य है, नैतिक इथिकल भ्यालु, यति भन्दा बित्तिकै बुझिहाल्नु। आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारिता, व्यक्तिगत स्वार्थलाई प्राथमिकता, केर्ने काम नगर्नु है, मैले भनिरहेको छु स्क्रिनमा। सुविधाजनक विद्यालय नीतिको अवलम्बन, सहकर्मीहरूको सहयोगबाट अलग भन्नेको छ। सजिलो प्रश्न भइहाल्यो अब यसको है। ल ठिकै छ, ज्योतिजीले क लेख्नु भएको छ, दिपजीले क लेख्नु भएको छ, सिर्जनाजीले क लेख्नु भएको छ, पूजाजीले क लेख्नु भएको छ, लक्ष्मणजीले क लेख्नु भएको छ, अशोकजीले क लेख्नु भएको छ, दीपकजीले क लेख्नु भएको छ। यसको सही जवाब क होला। 40औं प्रश्न है त, शिक्षक पेसागत विकास प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेसागत विकासका विधिमा समेटेको छैन है? शिक्षक पेसागत विकास प्रारूप 2080 कार्तिकको 12 गते दोस्रो संशोधन भएको छ है। शिक्षक पेसागत विकास प्रारूप है 2080 कार्तिकको 12 गते। शिक्षक पेसागत विकास विधिमा कुन समेटेको छैन त? 10वटा छन् त्यहाँ है, 10वटा बाटाहरू छन् है। शिक्षक पेसागत विकासका 10वटा बाटाहरू छन्। ती बाटाहरूमा के के छैनन्? शिक्षक मेन्टरिङ छ है, स्वनिर्देशित सिकाइ पनि छ, पाठ अध्ययन पनि छ, नभएको भनेको यो छैन। यसको एन्सर यो छैन, यो मिल्ने भयो है त। ल ठिकै छ। अर्को 41औं प्रश्न, उद्देश्यको वर्णन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुनामा अन्तर्गत पर्दछ? पाठ्यक्रमका नमुनाहरू तार्किक नमुना है, साइक्लिकल मोडेल, रेसनल मोडेल हामीले पढेका थियौँ नि है। ल, गतिशील नमुना, दार्शनिक नमुना कुन होला त? रबिनाजीले क लेख्नुभयो, अस्मिता बनजीले क लेख्नु भएको छ, सीताजीले क लेख्नु भएको छ, निर्सनाजीले क लेख्नु भएको छ, हिमानीजीले क लेख्नु भएको छ, त्रिपसाजीले क लेख्नु भएको छ, तार्किक लेख्नु भएको छ। ल, यसको सही जवाब रेसनल मोडल है त। 42औं प्रश्न, शिक्षक निर्देशिकाको प्रयोगका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? टिचर गाइडको सम्बन्धमा है, टिचर गाइडको प्रयोग हामीले किन गर्छौँ त? यसले पाठ्यक्रमको आधारमा प्रश्नपत्र निर्माण गर्न सहयोग गर्छ, विद्यालयको कार्यतालिका कार्यान्वयनमा सहयोग गर्दछ, दैनिक पाठयोजना निर्माण गर्नु पर्दैन, दैनिक पाठयोजना निर्माण गर्न सहयोग गर्दछ। शिक्षक निर्देशिकाको प्रयोगको सम्बन्धमा तलको मध्ये कुन भनाइ सही छ त? कुन भनाइ सही छ होला त? ल हेर्नु त, यसले पाठ्यक्रमको आधारमा प्रश्नपत्र निर्माण गर्न सहयोग गर्छ, विद्यालयको कार्यतालिका, एकाडेमिक क्यालेन्डर है, कार्यतालिकालाई कार्यपात्रो पनि भनिन्छ है, यो निर्माण गर्न सहयोग गर्दछ। के गर्न सहयोग गर्दछ त टिचर गाइडले? पक्कै पनि अब प्रश्नपत्र र पाठयोजनाको कुरो छ, प्रश्नपत्र र पाठयोजनाको कुरो छ। अब पाठयोजना बनाउँदा बित्तिकै प्रश्नपत्र त्यहीँ निर्माण हुने गर्दछ। सबैभन्दा मिल्ने भनेको यही छ, दैनिक पाठयोजना बनाउन सहयोग गर्दछ, सिकाइ सामग्रीको प्रयोग गर्न सहयोग गर्दछ, मूल्याङ्कन विधि बनाउन सहयोग गर्दछ। ती सबै उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, सिकाइ सामग्री, विधि, गृहकार्य, प्रश्नहरू सबै डेली लेसन प्लानमा आउने भएको कारणले दैनिक पाठयोजना निर्माण गर्न सहयोग गर्दछ। ल, महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भए उपयोगमा रहेका विद्युतीय सामग्रीहरू पाइने लर्निङ पोर्टल तलका मध्ये कुन हो भन्ने छ। www.learning.cehrd.edu.np, www.youtube.com NCED virtual and www.moecdc .gov.np माथिका सबै है। यी सबै थिए कोभिडको बेलामा, तपाईलाई थाहा छ। यी सबै प्रयोगमा आएर वैकल्पिक माध्यमबाट विद्यार्थीको सिकाइ सहजीकरण गर्नका लागि भर्चुअल माध्यमबाट यी सबै वेबसाइटहरू प्रयोगमा थिए। ल ल त 43 को घ लेख्नु भएको छ, ज्योतिजीले घ लेख्नु भएको छ, तिमरन दीले घ लेख्नु भएको छ, निशा काजीले घ, राम सरले घ, दिल सरले घ। ल, वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? वाचनालय औपचारिक शिक्षा, साक्षरोत्तर शिक्षा, अतिरिक्त शिक्षा, सामुदायिक शिक्षा। अब वाचनालय भनेको समुदायमा हुने हो है। वाचनालय, पुस्तकालय है, स्थानीय सरकार सञ्चालन 2074 अनुसार वडाले सञ्चालन गर्ने वडाभित्रको कार्य अन्तर्गत पर्दछ है। तसर्थ यसको सही जवाब औपचारिक हुने कुरै भएन, साक्षरोत्तर हुने कुरै भएन, अतिरिक्त हुने कुरै भएन, यसको सही जवाब सामुदायिक है त। ल, शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन विधि बढी प्रभावकारी हुन्छ अरे? शिक्षकले डिरेक्सन गर्ने, गाइडेन्स गर्ने, विद्यार्थी एक्टिभ हुने शिक्षण क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन शिक्षण विधि बढी प्रभावकारी हुन्छ? क्षेत्र भ्रमण, प्रयोगात्मक है, क्षेत्र भ्रमण, प्रयोगात्मक है, क्षेत्र भ्रमण, प्रयोगात्मक, प्रदर्शन, छलफल। कुन विधि प्रभावकारी हुन्छ होला त? ल भन्नु त, कुन विधि प्रभावकारी हुन्छ होला है? अब प्रदर्शन हुने कुरा भएन है। छलफलमा शिक्षक र विद्यार्थी सबै सहभागी हुनुपर्ने हुन्छ है, बराबर जस्तै जस्तै हो। यसमा प्रयोगात्मक भइहाल्यो है त। प्रयोगात्मक विधिमा शिक्षकले गाइडेन्स गर्ने, डिरेक्सन दिने, स्टुडेन्टले सबै वर्क क्यारी आउट गर्ने हो। तसर्थ प्रयोगात्मकलाई परियोजना पनि भनिन्छ है, परियोजना पनि भनिन्छ। यसैमै बढी सक्रिय हुने भएको कारणले यसको एन्सर परियोजना। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाद्वारा कहिले पारित भएको? सन् 1979, सन् 1989, सन् 1991, सन् 1998। बाल अधिकार सम्बन्धी महासन्धि शिक्षक महासन्धि कहिले हो त? संयुक्त राष्ट्र सङ्घीय महासन्धिबाट पारित कहिले भएको हो त? 2089 है, 2089 कहिले भएको हो त? ल भन्नु त, 2089। त्यसपछिको डेट कहिले हो त? ल भन्नु त। यहाँ त 2089 भनेर सकाए भइहाल्यो, त्यस पछाडिको पनि हामीले पढ्यौँ नि। ल कमेन्ट गर्नु त, कहिले भएको हो त? 2089, सन् 1989 कहिले भएको हो? ल हेर्नु त, कन्फ्युज क्वेसन आएको पनि छ साथी भन्नुभएको छ। त्यस्तो कन्फ्युज त मलाई लागेन है। ल भन्नु त, अस्मिता बन्जीले 1991 भन्नुभएको छ है। अन्तर्राष्ट्रिय महासन्धि, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासभाद्वारा नोभेम्बर 20 मा है। ल ठिकै छ, नोभेम्बर 20 मा, 1989 नोभेम्बर 20 मा नेपाल सरकारले कहिले अनुमोदन गर्यो त? 1990 सेप्टेम्बर 14 मा है त। फेरि नेपालले अनुमोदन गरेको 1990 सेप्टेम्बर 14। ल ठिकै छ। ल ल भइसक्यो, मैले भनिदिइसकेँ, भन्नुहोस् न प्लिज भन्नुभएको छ, मैले भनिसकेँ, फुल डेट पनि भनिदिइसकेँ है त। अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासभाद्वारा पारित भएको पनि भनिसकेँ, जसलाई नेपाल सरकारले अनुमोदन गरेको पनि भनिसकेँ है। ल ठिक छ। दिएका विधिमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? खोज विधि, आगमन विधि, निगमन विधि, माथिका सबै। दिएका मध्ये विद्यार्थी केन्द्रित, ल भन्नु त, दिएका विधिमध्ये विद्यार्थी केन्द्रित विधि स्टुडेन्ट सेन्टर मेथड कुन हो त? है, खोज, आगमन, निगमन, माथिका सबै।
आगमन र निगमन भनेको इन्डक्टिभ र डिडक्टिभ भनेको टिचर सेन्टर्ड हो। अब यो माथिका सबैभन्दा बित्तिकै कुरो बिग्रिहाल्यो, तसर्थ यसको सही जवाब खोज विधि है त, विद्यार्थी केन्द्रित विधि। तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो त? इन्क्लुसिभ एजुकेसनको मुख्य सिद्धान्त कुन हो त? अपाङ्गता भएका विद्यार्थीलाई छुट्टै शिक्षा दिने, शैक्षिक मापदण्ड पुरा गर्ने विद्यार्थीका लागि मात्र शिक्षा दिने, क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै राखेर सिक्ने है, प्रतिभाशाली विद्यार्थीका लागि विशेष कार्यक्रमको व्यवस्था गर्ने। समावेशी शिक्षा भनेको सबै बालबालिकाहरूलाई फरक फरक क्षमता भएका, पृष्ठभूमि भएका सबै बालबालिकाहरूलाई एकै ठाउँमा राखेर है दिने शिक्षा समावेशी शिक्षा हो है। अब छुट्टै राख्ने भनेको त यो त विशेष हो, यो भनेको त विशेष शिक्षा हो है। छुट्टै राखेर छुट्टै पद्धतिबाट दिने शिक्षा भनेको त विशेष शिक्षा हो। अरू दुईटा एन्सर त मिल्ने कुरै छैन। ल, अब्राहम मास्लोका अनुसार सिकाइले प्रेरित गर्ने आवश्यकताहरूमा तलका मध्ये सबैभन्दा उच्च तहको आवश्यकता। अब्राहम मास्लोले पाँचवटा आवश्यकताहरू भनेका छन् है, पाँचवटा आवश्यकता है। सबैभन्दा पहिले एक नम्बरको आवश्यकता भनेको शारीरिक आवश्यकता हो है, शारीरिक फिजियोलोजिकल निड्स हो है। अनि त्यसपछि भनेको के हो त? सुरक्षा सम्बन्धी आवश्यकता हो। 2 नम्बरमा सुरक्षा सम्बन्धी आवश्यकता हो है। तीन नम्बरमा है, 3 नम्बरमा है माया स्नेह भन्ने हो, स्नेह। 4 नम्बरमा के हो त? 4 नम्बरमा आत्मसम्मानको हो, यो 4 नम्बरमा आत्मसम्मान। अब पाँचौं नम्बरमा कुन भयो त? आत्मा प्रकटीकरण भयो है, आत्मा प्रकटीकरण, आत्मा प्रकटीकरण है त, आत्मा प्रकटीकरण। ल ठिकै छ। अब्राहम मास्लोको पाँचवटा आवश्यकताका सिद्धान्त छन्, जसमध्ये है अब अन्तिम प्रश्न है त, तल दिएका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटन हुन सहयोग गर्छ अरे? वंशाणुगत गुणलाई प्रस्फुटन हुन सहयोग गर्छ। कुन चाहिँ गुणले वंशाणुगतलाई प्रस्फुटन हुनलाई सहयोग गर्छ ल भन्नु त? सिकाइ, अभ्यास, परिपक्वता, वातावरण। केले प्रस्फुटन गर्छ त? वंशाणुगत गुण भयो, त्यसलाई बाहिर ल्याउनका लागि, त्यसलाई बाहिर प्रस्फुटन गर्नका लागि केले सहयोग गर्छ त? केले सहयोग गर्छ? पक्कै पनि ल भन्नु त, केले सहयोग गर्छ त? धेरै साथीहरूले परिपक्वता भन्नुभएको छ, परिपक्वता, परिपक्वता भन्नुभएको छ कतिपय साथीहरूले, परिपक्वता भन्नुभएको छ कतिपय साथीहरूले है। ल कतिपय साथीहरूले वातावरण भन्नुभएको छ। अब वंशाणुगत गुणलाई है बाहिर ल्याउन सहयोग केले गर्छ त? ल भन्नु त, वंशाणुगत गुणलाई बाहिर ल्याउन केले सहयोग गर्छ त? ल भन्नु त, वंशाणुगत गुणलाई बाहिर ल्याउन केले सहयोग गर्छ? केले सहयोग गर्छ होला ल भन्नु त? पक्कै पनि वंशाणुगत गुणलाई बाहिर ल्याउन वातावरणले सहयोग गर्छ है। ल ठिकै छ। ल सम्पूर्ण साथीहरूले धेरैभन्दा धेरै प्रश्नको जवाफ दिनुभएको छ होला भन्ने मलाई आशा भन्दा धेरै विश्वास छ, पूर्ण विश्वास छ। अधिकांश साथीहरूले राम्रो भयो एक्जाम भन्नुभएको छ है। माध्यमिक तहको परीक्षा दिएर फर्केका साथीहरूलाई सबै साथीहरूलाई सफलताको धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु र निम्न माध्यमिक तहका साथीहरूलाई पनि यो फिडब्याक क्लासले धेरै राहत पुर्याउने अभिप्राय स्वरूप मैले आज शिक्षक सेवा आयोगले सोधेका प्रश्नको फिडब्याक सकेसम्म आधिकारिक है बनाउने प्रयत्नमा जुटेँ मैले है। जुनसुकै इन्स्टिच्युटले जेसुकै एन्सर लेखे तापनि सकेसम्म आधिकारिक विषयवस्तु र आधिकारिक पृष्ठभूमिसम्म पुगेर यो एन्सर तयार पारेको छु। यतिन्जेलसम्म सबै साथीहरू जोडिनु भयो सक्रिय तौरबाट। हामीले दुई तीनवटा ग्रुप बनाएर जोड्यौँ है।
फेसबुक पेजबाट पनि लाइभ गऱ्यौँ, युट्युबबाट पनि लाइभ गऱ्यौँ। सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूलाई सफलताको धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु। यति भन्दै आज यहाँहरू बीचबाट छुटिन चाहन्छु। नमस्कार।